गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। समादरणीय भक्तवृन्द महानुभावहरू एवं देश विदेशमा छरेर रहनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सदाको झैँ गरी श्री स्वस्थानी व्रतकथा महिमाको एकविंशोध्याय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, कथा प्रारम्भ गर्नु अघि सबै मिलेर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी गोमासँग विवाह भइसकेपछि शिव शर्मा शिवभट्टका घरमा रहँदा रहँदै 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि आफ्नो घर सम्झँदै भन्न लागे, अब यहाँ बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिव शर्माले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता हे माता, तपाईहरूले कृपा गर्नाले कन्या पाए, म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाउँ जस्तो लाग्यो। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भन्न लागे, हे ज्वाइँ, यो पनि तपाईकै घर हो, हाम्रा को छन् र हामी पनि तपाईकै हो, सम्पत्ति पनि तपाईकै हो, जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे पिता, यो आज्ञा नहोस्, एकपटक घरको हेरविचार गरी बरु फेरि चाँडै फर्किआउला। मेरो पनि को छ र, माता पिता इष्टमित्र जे भने पनि तपाईहरू नै हुनुहुन्छ। मन परेको खाना लाउन दिई पालन गर्ने यस्ता तपाईलाई छाडी हामी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लैजानुहोस्, तपाईलाई एक्लै जान दिने छैन, तपाई बिना म कसरी रहौँला। गोमाका यी वचन सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ, तिमी आफ्ना इच्छामा रहेकी, कहिल्यै घरदेखि ननिस्केकी।
शीत भोकदेखि दुःख पाउँछौ, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजालान्, यस अर्थले तिमी यहीँ बस, म घर गएर सबै खबर बुझी चाँडै आउला। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तपाई 2 महिना भन्नुहुन्छ, म 2 घण्टा पनि तपाई बिना रहन सक्दिन। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईले दुःख पाए म पनि दुःख पाउला। जो गति तपाईको होला सोही गति मेरो पनि होला। म यहाँ एकछिन पनि बस्न सक्दिन। मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौला। गोमा ब्राह्मणीका यी मधुर वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, त्यसो भए तिम्रा माता पितासँग बिदा भएर आऊ। आफ्ना पति भगवानको यस्तो आज्ञा सुनिसकेपछि गोमा ब्राह्मणीले पिता माता छेउ गई भनिन्, हे पिता, हे माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गोमाको यस्तो वचन सुनेर भन्न लागे, हे पुत्री, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरी भने पनि छोरा भने पनि तँ एउटी छस्। तैँले नै यसो भनिसकेपछि हाम्रो स्याहार कसले गर्ला, पानी पनि कसले पियाउला? त पनि नभए हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले त हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरिबस। तेरा पतिलाई जान दे। 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति आफ्ना माता पिताको वचन सुनि गोमाले फेरि भनिन्, हे माता, हे पिता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमै लेखेको छ, जो तपाईले पनि हेर्नु भएकै छ। मैले के भन्नुपर्छ? स्त्री जाति भई आफ्ना पतिलाई रिस गरे हेरे डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे वा गाली गरे लाटी हुन्छ, लुकाई खाए कुकुर्नी हुन्छ, द्रोह गरे द्रोही हुन्छ। यस कारणले मलाई नछेकी जान दिनुहोस्। वृद्ध भएका पतिलाई म नभएमा बाटामा कसले स्याहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु चाँडै फर्किआउला। गोमाले यति भनिसकेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, त्यसो भए हामी के भनौँ त? आफ्ना पतिका साथमा जाऊ। यति भन्दै आँखाबाट आँसु खसाली नाना वस्त्र अलंकार पहिर्याई प्रशस्त द्रव्य समेत लिई डोलीमा राखेर शिवभट्ट र उनकी स्त्री छोरी गोमालाई सहर बाहिरसम्म पुर्याउन गए। डोलेहरूलाई बाटामा राम्रो गरी लानु भनी अर्याई गोमासँग भने, हामीलाई नबिर्सिनु, चाँडो फर्की आउनु। यति भनी बिदा भए। तब गोमाले माता पितालाई दण्डवत प्रणाम गरी आफ्ना सङ्गी साथीहरूसँग बिदा भई डोलीमा चढेर गहभरि आँसु पार्दै डोलेहरूलाई हिँड्नका लागि आज्ञा दिइन् र डोलेहरूले डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे। जय जय श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रत कथायं श्री गोमा स्वगृह प्रस्थान नाम एकविंशोऽध्याय। नारायण हरि हरि। समादरणीय भक्तवृन्द महानुभावहरू, कथाको समापनसँगै आउनुहोस्, सबै मिलेर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। ॐ या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मंत्र पुष्पाञ्जलिं समर्पयामि।